दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिषशास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा पूजा कोठामा वा घरमा राख्न नहुने भगवानको मूर्तिको बारेमा जानकारी दिइनेछ। घरमा सुख शान्ति छाओस् भनेर हामी भगवानको पूजा आराधना गर्ने गर्छौँ। शान्ति, शक्ति र मुक्तिका लागि हामी विभिन्न शक्तिपीठहरूमा जाने, भगवानको दर्शन र भक्ति गर्छौँ, आशीर्वाद लिन्छौँ। भगवानको कृपाले हाम्रो मनोकांक्षा पूर्ण पनि हुन्छ। त्यसैले हामी घरमा पनि बिहान बेलुका पूजाआजा गर्ने गर्छौँ। हरेक पूजाको सुरुवात गणेश भगवानको पूजाबाट हुन्छ, साथै कुलदेवताको पूजाबाट पनि कसै कसैले सुरु गर्छन्। हामीले घरमा पूजा आरती गर्दा त्रुटि भयो भने फल प्राप्त हुँदैन। कुनै कुनै देवी देवताको फोटो र मूर्तिहरू पनि घरमा राख्नु अशुभ मानिन्छ। आजको भिडियोमा म तपाईहरूलाई कुन कुन देवी देवताको मूर्ति या फोटो पूजा कोठामा राख्नु हुँदैन भन्ने विषयमा जानकारी दिनेछु। वास्तु अनुसार घरको मन्दिर अथवा पूजा कोठा ईशान कोणमा राख्नुपर्छ। यसो गरे वास्तु दोष नलाग्ने, भगवान खुसी भई घरमा शान्ति, सुख र सम्पत्ति प्राप्त हुने गर्छ। नटराज भगवान शिवजीको नृत्यकला प्रस्तुत गर्दै गरेको रूप हो। शिवजीले ताण्डव प्रस्तुत गरिरहेको मूर्ति अथवा फोटो भुलेर पनि पूजा कोठामा राख्नु हुँदैन। यसले घरमा विभिन्न किसिमका सङ्कटहरू निम्त्याउने गर्छ। काली हिन्दू देवी पार्वतीको भयङ्कर रूप हो। क्रोध अवस्थाको महाकालीको मूर्तिले घरमा नकारात्मक शक्ति प्रवाह गर्छ। परिणामस्वरूप घरमा दुःख, कलह, पारिवारिक सङ्कट आउन सक्छ। त्यसैले कालीको मूर्ति पूजा कोठामा राख्नु हुँदैन। वास्तु विज्ञान अनुसार घरमा शिवलिङ्ग स्थापना गर्नु हुँदैन, किनभने शिवलिङ्ग शून्य अर्थात् वैराग्यको प्रतीक हो। त्यसैले घरमा शिवलिङ्ग स्थापना गर्नु हुँदैन। यसले नकारात्मक ऊर्जा प्रवाह गर्छ र विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। शनि ग्रह शान्तिका लागि शनिदेवको पूजा आराधना गर्नुपर्छ, तर शनिदेवको मूर्ति, फोटो केही पनि घरको मन्दिरमा राख्नु हुँदैन। शनिदेवलाई एकान्त प्रिय, विरह, उदासीनता र वैराग्यको देवता मानिन्छ। घर गृहस्थी गर्नेलाई रतिराग, प्रेम एवं भौतिक चिजको आवश्यक पर्ने हुँदा परिस्थिति मेल खाँदैन। शनिदेव न्यायको प्रतीक हुन्, तर शनिदेवको खराब दृष्टि पर्यो भने नराम्रो हुन्छ, अनिष्ट पर्न सक्छ। त्यसैले शनिदेवका मूर्ति, फोटो केही पनि घरको पूजा कोठामा राख्नु हुँदैन। राहु र केतु ग्रह शान्तिका लागि ज्योतिषशास्त्र अनुसार राहु र केतुको पूजा गर्नुपर्छ, तर राहु र केतुको मूर्ति, फोटो घरको मन्दिरमा राख्नु हुँदैन। यी दुवै असुर र पाप ग्रह हुन्। यसलाई घरभन्दा टाढा राख्नुपर्छ अथवा अन्यत्र गएरै पूजा गर्नुपर्छ। भैरव भगवान शिवजीको रिसारूप हो। भुलेर पनि घरमा भैरवको मूर्ति या फोटो राख्नु हुँदैन। विभिन्न किसिमका झमेला र सङ्कट आउन सक्छ। भैरव एक तामसिक देवता हुन्। यिनको पूजा वा साधना तन्त्र मन्त्रद्वारा गरिने हुँदा घरको मन्दिरमा राख्नु उपयुक्त मानिँदैन। कतिपय मान्छेले आफ्ना बितिसकेका मातापिता अथवा पितृको फोटो पनि मन्दिरमै राखेर पूजा गर्ने गरेको पाइन्छ। यसो गर्नु अशुभ मानिन्छ। मरिसकेका आफन्तको फोटो मन्दिरभन्दा अन्यत्र राखेर श्रद्धा भक्ति प्रकट गर्नुहोला। गणेश, लक्ष्मी र सरस्वतीको उभिएको मूर्ति वा फोटो घरको मन्दिरमा राख्नु हुँदैन। मन चञ्चल हुने, सह नबस्ने, साथै धन प्राप्तिको बाटो रोकिन सक्छ। अन्य कुनै पनि भगवानका फोटोहरू छन् भने तिनीहरू पनि उभिएको अवस्थाका फोटोहरू चाहिँ पूजा कोठामा घरमा नराख्नुहोला। पूजा कोठामा एउटै देवताका दुई मूर्ति अथवा दुई फोटो राख्नु राम्रो मानिँदैन। यसो गरे परिवार र आफन्तसँग मनमुटाव, अशान्ति र वाद विवाद हुन सक्छ। पूजा कोठामा हनुमानको फोटो पनि राख्नु हुँदैन। घरमा अशान्ति र भाँडभैलो मचिन सक्छ। पूजा गर्दा भाँचिएको चामल चढाउनु राम्रो मानिँदैन। पूजामा एकपटक आधा बालेर बाँकी रहेको वा टुक्रिएको बत्ती पनि बाल्नु हुँदैन। घरमा स्थापना गरिएको मन्दिरले घरमा सुख शान्ति र समृद्धि ल्याउने गर्छ। जुन घरमा मन्दिर छ त्यहाँ सदैव सकारात्मक ऊर्जा प्रवाह हुने गर्छ। दुःख र गरिबी हटेर जान्छ। त्यसैले हरेक घरमा मन्दिरलाई महत्त्वपूर्ण स्थान दिने गरेको पाइन्छ। घर वा मन्दिरमा प्रयोग गरिने प्रतिमा, मूर्ति वा फोटो शान्त स्वभावका हुनुपर्छ। उग्र, रौद्र, भयङ्कर र रिसाहा रूप भएका मूर्ति र फोटोहरूले दुःख, कष्ट र विध्वंस निम्त्याउन सक्छन्। त्यसैले मूर्ति अथवा फोटो किन्दा सदैव तपाईले सावधानी अपनाउनु पर्ने हुन सक्छ। उग्र, रौद्र, भयङ्कर र रिसाहा रूपका फोटो अथवा मूर्ति केही पनि तपाईले खरिद गरेर घरको मन्दिरमा राख्ने गरी नल्याउनुहोला। तर काल रात्रिमा दुर्गा भवानी र महाकालीको पूजा गर्दा दोष लाग्दैन। यसले भौतिक सुखदेखि मोक्ष प्राप्तिको बाटोतिर लैजान्छ। भिडियो हेरिसकेपछि भुलेर पनि पूजा कोठामा राख्नु नहुने भगवानका मूर्तिहरूको बारेमा थाहा पाउनु नै भयो होला। यदि तपाईसँग अन्य केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नुहोला। आगामी दिनमा तपाईको जिज्ञासा सम्बोधन गर्ने कोसिस गर्नेछौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञानगुणका कुरा अरूहरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ। नटराज भगवान शिवजीको नृत्यकला प्रस्तुत गर्दै गरेको रूप हो। शिवजीले ताण्डव प्रस्तुत गरिरहेको मूर्ति अथवा फोटो भुलेर पनि पूजा कोठामा राख्नु हुँदैन। यसले घरमा विभिन्न किसिमका सङ्कटहरू निम्त्याउने गर्छ। काली हिन्दू देवी पार्वतीको भयङ्कर रूप हो। क्रोध अवस्थाको महाकालीको मूर्तिले घरमा नकारात्मक शक्ति प्रवाह गर्छ। परिणामस्वरूप घरमा दुःख, कलह, पारिवारिक सङ्कट आउन सक्छ। त्यसैले कालीको मूर्ति पूजा कोठामा राख्नु हुँदैन। वास्तुविज्ञान अनुसार घरमा शिवलिङ्ग स्थापना गर्नु हुँदैन, किनभने शिवलिङ्ग शून्य अर्थात् वैराग्यको प्रतीक हो। त्यसैले घरमा शिवलिङ्ग स्थापना गर्नु हुँदैन। यसले नकारात्मक ऊर्जा प्रवाह गर्छ र विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। शनि ग्रह शान्तिका लागि शनिदेवको पूजा आराधना गर्नुपर्छ, तर शनिदेवको मूर्ति, फोटो केही पनि घरको मन्दिरमा राख्नु हुँदैन। शनिदेवलाई एकान्त प्रिय, विरह, उदासीनता र वैराग्यको देवता मानिन्छ। घर गृहस्थी गर्नेलाई रतिराग, प्रेम एवं भौतिक चिजको आवश्यक पर्ने हुँदा परिस्थिति मेल खाँदैन। शनिदेव न्यायको प्रतीक हुन्, तर शनिदेवको खराब दृष्टि पर्यो भने नराम्रो हुन्छ, अनिष्ट पर्न सक्छ। त्यसैले शनिदेवका मूर्ति, फोटो केही पनि घरको पूजा कोठामा राख्नु हुँदैन। राहु र केतु ग्रह शान्तिका लागि ज्योतिषशास्त्र अनुसार राहु र केतुको पूजा गर्नुपर्छ, तर राहु र केतुको मूर्ति, फोटो घरको मन्दिरमा राख्नु हुँदैन। यी दुवै असुर र पाप ग्रह हुन्। यसलाई घरभन्दा टाढा राख्नुपर्छ अथवा अन्यत्र गएरै पूजा गर्नुपर्छ। भैरव भगवान शिवजीको रिसाहा रूप हो। भुलेर पनि घरमा भैरवको मूर्ति या फोटो राख्नु हुँदैन। विभिन्न किसिमका झमेला र सङ्कट आउन सक्छ। भैरव एक तामसिक देवता हुन्। यिनको पूजा वा साधना तन्त्र मन्त्रद्वारा गरिने हुँदा घरको मन्दिरमा राख्नु उपयुक्त मानिँदैन। कतिपय मान्छेले आफ्ना बितिसकेका मातापिता अथवा पितृको फोटो पनि मन्दिरमै राखेर पूजा गर्ने गरेको पाइन्छ। यसो गर्नु अशुभ मानिन्छ। मरिसकेका आफन्तको फोटो मन्दिरभन्दा अन्यत्र राखेर श्रद्धा भक्ति प्रकट गर्नुहोला। गणेश, लक्ष्मी र सरस्वतीको उभिएको मूर्ति वा फोटो घरको मन्दिरमा राख्नु हुँदैन। मन चञ्चल हुने, सह नबस्ने, साथै धन प्राप्तिको बाटो रोकिन सक्छ। अन्य कुनै पनि भगवानका फोटोहरू छन् भने तिनीहरू पनि उभिएको अवस्थाका फोटोहरू चाहिँ पूजा कोठामा घरमा नराख्नुहोला। पूजा कोठामा एउटै देवताका दुई मूर्ति अथवा दुई फोटो राख्नु राम्रो मानिँदैन। यसो गरे परिवार र आफन्तसँग मनमुटाव, अशान्ति र वाद विवाद हुन सक्छ। पूजा कोठामा हनुमानको फोटो पनि राख्नु हुँदैन। घरमा अशान्ति र भाँडभैलो मचिन सक्छ। पूजा गर्दा भाँचिएको चामल चढाउनु राम्रो मानिँदैन। पूजामा एकपटक आधा बालेर बाँकी रहेको वा टुक्रिएको बत्ती पनि बाल्नु हुँदैन। घरमा स्थापना गरिएको मन्दिरले घरमा सुख शान्ति र समृद्धि ल्याउने गर्छ। जुन घरमा मन्दिर छ त्यहाँ सदैव सकारात्मक ऊर्जा प्रवाह हुने गर्छ। दुःख र गरिबी हटेर जान्छ। त्यसैले हरेक घरमा मन्दिरलाई महत्त्वपूर्ण स्थान दिने गरेको पाइन्छ। घर वा मन्दिरमा प्रयोग गरिने प्रतिमा, मूर्ति वा फोटो शान्त स्वभावका हुनुपर्छ। उग्र, रौद्र, भयङ्कर र रिसाहा रूप भएका मूर्ति र फोटोहरूले दुःख, कष्ट र विध्वंस निम्त्याउन सक्छन्। त्यसैले मूर्ति अथवा फोटो किन्दा सदैव तपाईले सावधानी अपनाउनु पर्ने हुन सक्छ।
उग्र, रौद्र, भयङ्कर रिसा रूपका फोटो अथवा मूर्ति केही पनि तपाईले खरिद गरेर घरको मन्दिरमा राख्ने गरी नल्याउनुहोला। जय पशुपतिनाथ।